रित्तो भयो जीवन बीच बाटोमै हात छोड्यौ, रित्तो भयो जीवन। मिल्छ भने तिम्रो एउटा चित्र बनाउँछु, मिल्छ भने तिम्रो एउटा चित्र बनाउँछु, कागजमा होइन कसम दिलभित्र बनाउँछु। नमाग मसँग सहारा नमाग। लुट्नै त छ यहाँ सबैजनालाई, लुट्नै त छ यहाँ सबैजनालाई, मेरो देश 10 गजा अनि काला पानीमा लुटिन्छ, लट्ठ भई कसैको बजारमा जवानी लुटिन्छ। तिमीदेखि टाढा भई कसरी बाँचुला र म।
यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव, नमस्कार। यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। अर्जुन जीसी। म यो काठमाडौँमा विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्ने क्रममा विभिन्न कलाकर्मी, त्यसै गरी राजनैतिक क्षेत्रका व्यक्तित्वजीवहरू, अन्य क्षेत्रमा लागिरहनुभएका विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने क्रममा आज मसँग भेटघाट हुनुभएको छ, भेटघाटमा रहनुभएको छ हरि पुन मगर। उहाँ सञ्चारकर्मी, त्यसै गरी एउटा गायक पनि र कला सिर्जना पनि गर्ने, साहित्य सिर्जनामा पनि लाग्नुभएको छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँका केही प्रस्तुति पनि छन् र उहाँको एउटा भावना विचार पनि आज हामी तपाईँ समक्ष लिएर आएका छौँ। अवश्य पनि अन्त्यसम्म यो कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने मेरो आशा छ। स्वागत छ यहाँलाई सुनौलो टिभीमा।
धन्यवाद अर्जुनजी। सुनौलो टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार।
यहाँले अहिले साहित्य सिर्जना, विशेष त मुक्तक लेख्ने गर्नुहुन्छ, वाचन गर्ने गर्नुहुन्छ, त्यसै गरी विभिन्न कार्यक्रममा कार्यक्रम सञ्चालकको भूमिका पनि निर्वाह गरिरहनु भएको छ विभिन्न ठाउँमा, होइन, औपचारिक कार्यक्रमहरू। त्यसै गरी सञ्चार क्षेत्रमा पनि च्यानल चलाउनु भएको छ, त्यसै गरी अनलाइन साइटहरू चलाउने गर्नुभएको छ न्युजको लागि, होइन। यसरी सबै क्षेत्रलाई यहाँले समग्र रूपमा अगाडि बढाइरहनु भएको छ। कसरी समय मिलाउनु भएको छ? यो त धेरै गाह्रो हुन्छ होला नि सबै कुरामा हात हाल्दा त, होइन?
अर्जुनजी, अब गाह्रो चाहिँ गाह्रो नै हुन्छ, होइन।
हजुर।
अब समग्र रूपमा जस्ट टाइम म्यानेजमेन्ट म्याटर भन्छ, होइन, समयलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने।
एकदम व्यस्त हुनुहुन्छ होला।
हजुर, जस व्यस्त कार्यक्रमहरू, लाइभ प्रोग्रामहरू अनि हजुरको महोत्सवहरू अलिकति यो सिजन पनि सकिया छ अहिले चाहिँ, अब आउँदैछ।
अब फेरि आउँदैछ,
नर्मल्ली अब प्रोग्रामहरू चाहिँ मलाई as a guest, as a artist अनि प्लस चाहिँ प्रोग्राम होस्टको लागि चाहिँ बढी इन्भिटेसन, हजुर इन्भिटेसन हुन्छ।
बोलाउनुहुन्छ,
गीतहरू थोरै अनि साहित्य अनि यो चाहिँ हजुरको अब मिडिया सबै चिजलाई जो समग्र रूपमा अगाडि बढाइराखेको छ, होइन।
अगाडि बढाउनु भएको छ, प्याकेजको रूपमा अगाडि बढाउनु भएको छ है।
हजुर हजुर
विशेष त कार्यक्रम सञ्चालन गर्दा यिनी महोत्सव मेलाहरूमा कहाँ कहाँ जानुभएको छ?
हजुर हजुर। जे होस् म अब आफ्नो गृह जिल्ला त भइ नै हाल्यो, होइन।
हजुर,
म जे होस् आमन्त्रण गरेको ठाउँमा चाहिँ अब चाहिँ म पुगेँ, म पोखरादेखि लिएर दाङ अनि रोल्पा है, अनि यतातिरको यो भेग छ हाम्रो यहीँ काठमाडौँमा पनि अब बेला बखतमा चाहिँ कुनै अब त्यो मुभीहरूको चाहिँ हजुरको भइरहेको हुन्छ त्यो प्रमोसन, अनि चाहिँ हजुरको त्यो हुने बेलामा पनि मलाई त्यो खालको इन्भिटेसनहरू प्रोग्राम होस्ट गरिदिनु पऱ्यो भनेर आउँछ।
आमन्त्रण गरेको ठाउँमा गइरहनु भएको छ? हजुर हजुर।
जस ठिक छ, राम्रै छ।
यहाँको आवाज एकदमै राम्रो सुनिन्छ, च्यानलहरूमा पनि धेरैले मन पराउनु भएको छ, होइन?
धन्यवाद तपाईँलाई।
मैले पनि मन पराउने आवाज नै हो तपाईँको आवाज। गीत पनि गाउनुहुन्छ, गीत पनि एकदमै सुमधुर स्वरमा गाउनुहुन्छ, धेरैले मन पराउनु भएको छ।
धन्यवाद।
भर्खरै अगाडि बढ्दै हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा पनि।
हजुर हजुर।
विशेष जोड चाहिँ केमा दिँदै हुनुहुन्छ? गीत सङ्गीत, कार्यक्रम सञ्चालन अथवा यो समाचार सम्प्रेषण?
यस्तो छ अर्जुन सर, अब यो के छ भन्दाखेरि यो मिडिया अनि यो म्युजिक अनि हजुरको यो चाहिँ एकअर्कामा रिलेटेड छ कि है। जस्तै एकदमै यो चाहिँ यो हजुरको सम्बन्धित छ योमा चाहिँ, त्यो कारणले गर्दा पनि सजिलो भएको छ।
अन्तर सम्बन्धित पनि छ। हजुर
जस्तै अलिक फरक पाटो हुन्थ्यो भने अलिक गाह्रो हुन्थ्यो होला। जस्तै अब म्युजिक भएको हुनाले अब सङ्गीतमा पनि अब दुई चारवटा गीतहरू अब गुनगुनाउने, होइन, अब त्यो जस प्रोसेसमा पनि छु, अब स्ट्रगलिङ आर्टिस्ट पनि हो, प्लस यसले यतातिरको यो स्ट्रगललाई चाहिँ यता मिडियाले पनि सपोर्ट गर्ने, होइन, भए हुनाले एउटै एउटै फिल्डको भए हुनाले अगाडि बढाउन त त्यस्तो साह्रो चाहिँ भएको छैन।
हजुर।
यो सँग प्याटर्न एउटै पऱ्यो नि त, जोनरा एउटा
क्षेत्र पर्यो, एउटा क्षेत्रमा सजिलो हुँदो रहेछ है सबैले सबै समायोजन गर्नको लागि।
हो हो हो, हजुर हजुर हो।
मुक्तक लेख्नुहुन्छ, पहिले मुक्तकबाट चाहिँ यहाँको प्रस्तुति सुरु गरौँ। एउटा मुक्तक हाम्रा दर्शकको लागि प्रस्तुत गरौँ, त्यसपछि हामी अगाडि बढौँला।
हजुर, म जस लाइभ प्रोग्रामहरू जति पनि महोत्सवहरू अलिकति होस्ट गर्ने बेला, कार्यक्रम सञ्चालन गर्ने बेलामा चाहिँ त्यसले चाहिँ तरकारीमा चाहिँ मसलाको काम गर्छ कि है, त्यो चिजहरू हुनुपर्छ।
एकदम एकदमै
त्यो कारणले गर्दा पनि क्रिएसन त्यहाँबाट चाहिँ मैले गर्नुपर्छ है सिर्जना। मैले अरू अरू अग्रज जति पनि मुक्त नेपालका चाहिँ साहित्यकारहरू हुनुहुन्छ उहाँहरूको कपी गरेर पनि मैले कार्यक्रमहरूमा चाहिँ वाचन गर्ने बेलामा त्यो चिजहरू सञ्चालन गर्ने बेलामा चाहिँ आउने कुरा भयो। तर त्यसपछि मलाई आफै नै लेख्नुपर्छ है, आफ्नै क्रिएसन पनि हुनुपर्छ भन्ने लागेर चाहिँ मैले थोर बहुत मुक्तक पनि लेख्न थालेको छु।
लेख्नुभयो। हजुर,
हजुर, त्यो मध्येमा हजुरलाई म एउटा मुक्तक सुनाउँछु। लट्ठ भई कसैको बजारमा जवानी लुटिन्छ, लट्ठ भई बजारमा कसैको जवानी लुटिन्छ, बेरोजगारीहरूको यहाँ राहदानी लुटिन्छ। लट्ठ भई कसैको बजारमा जवानी लुटिन्छ, बेरोजगारीहरूको यहाँ राहदानी लुटिन्छ। लुट्नै त छ यहाँ सबैजनालाई, लुट्नै त छ यहाँ सबैजनालाई, मेरो देश 10 गजा अनि काला पानीमा लुटिन्छ। लट्ठ भई कसैको बजारमा जवानी लुटिन्छ, बेरोजगारीहरूको यहाँ राहदानी लुटिन्छ। Thank you.
प्रस्तुति छ यो पनि आकर्षक प्रस्तुति। त्यसै गरी यो शब्द चयनको प्रक्रियामा पनि एकदमै सुन्दर लाग्यो मलाई।
हजुर हजुर,
यसको ओजपूर्ण शब्दहरू छन्। धन्यवाद छ यहाँलाई प्रस्तुतिको लागि।
thank you.
विशेष त अबको भविष्यका दिनहरू कसरी अगाडि बढाउने चाहिँ प्लानमा हुनुहुन्छ?
हजुर, अब यस्तो छ, अब जे भए पनि यो म्युजिक इन्डस्ट्रीमा अलिकति स्ट्रगल पनि भइरहेको छ, सिक्नुपर्ने धेरै चिजहरू छन् र प्लस मिडियालाई चाहिँ पनि अगाडि सँगसँगै दुईवटै पाटोलाई अगाडि बढाइराखेका हुनाले स्ट्रगल चलिरहेछ अर्जुन सर।
हजुर
अब जे होस्, अब हेरौँ, सङ्घर्ष अगाडि बढ्दै जाँदा अब यो गन्तव्य कहिले भेटिन्छ, कति बेला भेटिन्छ, अब त्यो चाहिँ थाहा भएन। तर जे होस् एउटा डेस्टिनेसनको खोजीमा चाहिँ अगाडि बढ्दै गरेको एउटा स्ट्रगल आर्टिस्ट भन्नुहोस्। अनि त्यही नै हो, कार्यक्रमहरू नर्मल्ली अब प्रोग्रामहरू त भइ नै राखेको छ। अब 6 गते पनि अब अपकमिङ यो भाद्र जन्माष्टमीको दिन चाहिँ 6 गते दाङमा एउटा कन्सर्ट छ, त्यसको लागि पनि इन्भिटेसन आएको छ।
हजुर।
जस ठिकै छ सर, यसरी नै चलिरहेछ।
अनि यहाँ अध्ययनरत हुनुहुन्छ कि अहिले अध्ययनलाई के गर्नुभएको छ?
हजुर, मैले यस्तो छ सर, मेरो यो यतातिरको पार्टले गर्दा अलिकति मैले स्टडीलाई चाहिँ मैले ग्रेजुएसन सकाएँ।
हजुर,
मेरो जर्नलिजम र मेरो लिटरेचरमा चाहिँ ग्रेजुएसन भ्याए पछाडि मैले मास्टर चाहिँ जोइन गर्न पाएको छैन। अब सायद त्यसलाई पनि अब कन्टिन्यू गर्छु होला।
एकदमै। यहाँ एउटा चाहिँ गायक पनि होइन, सङ्गीत पनि गर्नुहुन्छ, शब्द पनि लेख्नुहुन्छ कि गाउने मात्रै
हजुर, अब शब्दहरू चाहिँ म लेख्छु सर, अझै त्यो खालको म्युजिक कम्पोज चाहिँ गरेको छैन, अरूकै कम्पोजमा गाइरहेको छु।
गर्नुभएको छैन? यहाँका गीतहरूमध्ये अलिकति धेरै दर्शकले रुचाउनु भएको अलि बढी कुन चाहिँ गीत रह्यो?
हजुर, मैले केही समय अगाडि 2 वर्ष नै भयो होला, सुरुको मेरो फर्स्ट गीत थियो आँसुको भेलै बग्यो भन्ने, एउटा ट्रेजेडी टाइपको लभ सङ थियो, त्यो बजारमा आएको थियो।
हजुर हजुर
त्यसलाई पनि जस अडियोलाई चाहिँ राम्रो रेस्पोन्स थियो जताततैबाट, भिडियो पनि ठिकै छ, राम्रै भयो। योमा चाहिँ हाम्रो सङ्गीत दिपेन थापाजीको कम्पोजिसन थियो अनि सागरजीको चाहिँ शब्द, अनि मैले स्वर दिएको थिएँ।
हजुर। हामी प्रस्तुत गर्न सक्छौँ यो गीत अहिले?
आँसुको भेलै बग्यो जब तिमीले साथ छोड्यौ, आँसुको भेलै बग्यो जब तिमीले साथ छोड्यौ, रित्तो भयो जीवन बिच बाटोमै हात छोड्यौ, रित्तो भयो जीवन बिच बाटोमै हात छोड्यौ, आँसुको भेलै बग्यो। यो खालको थियो सर, ट्रेजेडी सर।
एकदम राम्रो छ। यहाँको विशेष गीत सङ्गीतको चाहिँ पाटो यही खालको गीतमा छ?
हजुर हजुर, हो, मेरो मोडर्न जोनरा नै हो, आधुनिक यो सुगम सङ्गीततिर नै चाहिँ यो मेरो क्षेत्र भावनाले म त्यही नै म हजुर हजुर हजुर, त्यो अलि जस क्षेत्र नै अलिक बेग्लै पर्दै भएर।
हजुर। लोकगीतमा चाहिँ यहाँको त्यति ऊ छैन होइन, त्यतातिर चाहिँ लाग्नु भएको छैन,
हजुर, हो,
पर्यो अलिक फरक पाटो पर्यो त्यो। एकदमै। अब दाङको कार्यक्रममा जाँदैछु भन्नुभयो होइन, अब मेला महोत्सवहरू त आउने दिनहरू सुरु हुन्छ केही समयपछि, त्यसपछि त झनै व्यस्तता बढ्ने हुन्छ होला यहाँले।
हजुर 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 हजुर। अब त्यही त, माया अब गरिदिनुहुन्छ होइन, जस खुसी लाग्छ, योमा चाहिँ केही छ है, उसले प्रोग्रामलाई, एउटा कार्यक्रमलाई चाहिँ राम्रोसँग नुन मसला सबै हालेर चटपटा बनाउन सक्छ भनेर चाहिँ आयोजकहरूले यदि त्यो विश्वास गरेर बोलाउनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यहीमै खुसी लाग्छ।
हजुर हजुर,
जे होस् ठिकै छ सर। अब
यहाँले च्यानल चलाइरहनु भएको छ, गजब छ होइन?
हजुर हजुर
गजब छ च्यानल, राम्रो गइरहेछ, राम्रै चलिरहेछ। कतिको समय दिनुभएको छ, कतिको त्यसमा चाहिँ मेहनत ध्यान दिनुभएको छ त?
हजुर, हाम्रो यस्तो छ, अहिले हामीले म्यागजिनहरू पनि छ सर होइन। हजुर, हाम्रो यो gajabchha.com यो अनलाइन न्युज पोर्टल पनि चलिरहेको छ। विशेष हामीले त्यसलाई अलिक ध्यान दिइरहेछौँ।
हजुर हजुर हजुर,
यो च्यानलको सवालमा चाहिँ जस अब त्यो फुल्ली रूपमा अझै हामी फ्लोमा चाहिँ गएको छैनौँ, जस ठिकै छ नर्मल्ली।
चलिरहेछ।
हजुर हजुर
गजब छ युट्युबमा पनि छ होइन?
हजुर, गजब गजब।
त्यसै गरी अनलाइन वेबसाइट भयो।
हजुर, विशेष गरेर चाहिँ अनलाइन न्युज पोर्टल gajabchha.com भिजिट गर्न सक्नुहुन्छ, www.gajabchha.gazabchha.com।
हजुर हजुर हजुर, युट्युबमा पनि सर्च यसरी नै हुन्छ।
हजुर, युट्युबमा पनि गजब छ नै सर। हजुर,
एकदमै। कस्ता प्रस्तुतिहरू विशेष त त्यहाँ प्रस्तुत गर्नुहुन्छ?
अब हामीले यो के सोचेको छौँ भन्दाखेरि फुल प्याकेज खालको, जस्तै अब गजब छ भनेपछि त्यहाँ अलिक सटायर पनि आउने भयो होइन, या सिस्टमप्रति होइन।
हजुर, सुन्दै नै गजब छ भन्दाखेरि अलिकति फरक टाइपको छ है।
हजुर हो, अलि इन्टरटेन बेसलाई चाहिँ इन्फर्मेसन एन्ड अल्सो इन्टरटेनमेन्टलाई चाहिँ हामी अब फोकस चाहिँ गरि नै हाल्छौँ, त्यो त रहने नै गर्छ। तर त्योभन्दा अगाडि अलिकति जस्तै हेरौँ न यी सिस्टम कस्तो गजब छ हुन्छ नि, एउटा त्यो व्यङ्ग्यात्मक शैलीको चाहिँ चिजहरू पनि जाने गर्छन् र सबै कुराहरूलाई समेटेर अल इन वान टाइपको चाहिँ बनाउन खोजेका छौँ सर।
हजुर,
जस
एकदमै एकदमै राम्रो छ। अर्को एउटा गीत हाम्रा दर्शकको लागि प्रस्तुत गरौँ। अब क्रममा कुन गीत राखौँ?
मेरो अब भर्खरै रेकर्डिङ भएको गीत नेपालका चाहिँ जस अहिलेका, हजुर हजुर, बजार भर्खरै रेकर्डिङ सकेको छ, यसको भिडियो चाहिँ बन्दैछ।
हजुर, अब बजारमा आउँदैछ। हजुर हजुर
त्यो गीतको एक टुक्का सुनाइदिन्छु। यसको सङ्गीत चाहिँ गर्नुभएको छ हाम्रो डिबी पुन्ज्यूले, अनि चाहिँ यसको म्युजिक एरेन्जर सबिन लिम्बू हुनुहुन्छ, शब्द नवीनजीको छ, मैले आफै स्वर दिएको छु।
हजुर,
एकछिन जस यो मेलोडी खालको लभ सङ हो यो चाहिँ। तिमी हाँस्ने त्यो हाँसोमा मेरो खुसी लुकेको छ, तिमी रुँदा ए मायालु मेरो आँसु खसेको छ, तिमी हाँस्ने त्यो हाँसोमा मेरो खुसी लुकेको छ, तिमी रुँदा ए मायालु मेरो आँसु खसेको छ, तिमी देखि टाढा भई कसरी बाँचुला र म, तिमी छौ र पो यो दिलमा मेरो धड्कन चलेको छ, तिमी छौ र पो यो दिलमा मेरो धड्कन चलेको छ। यो खालको छ।
कसरी चाहिँ यो गीत तपाईँले प्राप्त भयो? गीत कहाँबाट आयो?
यो चाहिँ मलाई यो यसको खासमा शब्द नवीनजीकै थियो, मलाई सुनाउनु भयो उहाँले, कस्तो छ सर तपाईँलाई कस्तो लाग्छ भनेर।
हजुर, तपाईँलाई मन पर्यो?
मलाई एकदमै म एक्साइटेड भएँ म आफै नै हो, होइन होइन त्यो आफ्नो जीवनसँग भन्दा पनि जे होस् मलाई एकदमै मलाई यस्तै खालको मेरो भोकलको बेस छ नि जुन मेरो स्वरको, त्यो पनि म्याच होला जस्तो पनि लाग्यो र मलाई एकदमै यो सजिलो खालको यति मिठास लाग्यो कि यो गीत सुन्दैमा जब मैले त्यो एरेन्जको थोरै अलिकति त्यो डमी हजुर हजुर, अब भिडियो तत्कालै हुँदैछ हजुर गरे सँगसँगै आउँछ।
आफ्नै जीवन, हजुर, आफ्नो जीवनमा त्यस्तो भएर त होइन नि? हजुर हजुर, भिडियो पनि सँगै आउँदैछ पनि बन्दैछ। हजुर, भिडियो अडियो सँगसँगै आउँछ।
त्यो यो खासमा फ्ल्यास गरेको थिएँ, यो सुनौलो टिभीबाट चाहिँ मैले दुई थोरै मात्रै हजुर हजुर, यो पुरै सुन्नको लागि चाहिँ केही टाइम वेट गर्नुपर्छ, आफ्टर तिज नै होला सायद, तिजपछि।
पहिलोचोटि। हजुर हजुर, पहिलोचोटि गयो है। के कुन च्यानलबाट यो चाहिँ बाहिर आउँछ?
त्यो अझै सोचेको छैनौँ सर, अब भएको छैन, अब हेरौँ
अझै निश्चित भएको छैन। गजब छबाटै पनि आउन सक्छ,
मेबी अब पोसिबिलिटीको कुरा रहने कुरा भयो है, तर अरूबाट पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ एकदमै।
हजुर
अनि यो गीत सङ्गीतमा लाग्दाखेरि अहिले धेरै बाढी आएको छ है गीत सङ्गीतमा।
हजुर हजुर हजुर
अनुभूति अनुभव चाहिँ कस्तो पाउनुभयो? एउटा चाहिँ कला क्षमता नभएको मान्छे पनि छिट्टै चर्चामा आउने चाहिँ गरिरहेको अवस्था छ नि अहिले हेर्दा, के छ यो?
हजुर हजुर, यस्तो छ। अब योमा चाहिँ अलिकति हजुरको जे होस् अब पछिल्लो समयमा अहिले रियालिटी सो
प्रतिभावान कला क्षमता भएको मान्छे पछाडि पर्ने अवस्था पनि छ अहिले होइन।
ओहो
त्यसै गरी त्यस्तो खासै खुबी नभएको पनि एकदमै चर्चामा आउने पनि भएको छ।
ओहो, अलि यो पछिल्लो समयमा हो, त्यो पनि हो सर एउटा।
खास यो टेक्नोलोजीले फरक पारिरहेछ कि के हो यो समस्या?
तर जस्तो अब गर्दै गरेका एउटा आफूमा धेरै त्यस्ता खालका र ट्यालेन्टहरू अझै पनि गुमनाम हुनुहुन्छ, त्यो खोजेर ल्याउने अब मिडियाको काम हो।
त्यही त।
जस्तै अब धेरै ठाउँमा लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ माथि उठाउने त्यो अहिले भूमिका जुन मिडियाले खेलिरहेको छ, त्योमा चाहिँ हामीले मिडियालाई चाहिँ त्योप्रति नमन व्यक्त गर्नुपर्छ होइन, त्यो सही काम हो।
हजुर हजुर,
तर फेरि कुनै कुनै बेला अब आफै पनि अब मिडिया पर्सनालिटी भएको हुनाले गर्दा अलिकति हजुरले भने जस्तै अब कुनै कुनै नआउनु पर्ने मान्छेहरू पनि अब त्यस्तो चाहिँ त्यो त त्यो हुन्छ सर।
चर्चामा छ है
अब यो भाइरलको ट्रेन्डले गर्दा यो भएको हो खासमा होइन।
यस्तो। हजुर,
अब यो यस्तो भेटिए उस्तो भेटिए यो भाइरल हुन्छ नि, यो कारणले गर्दा मात्रै अलिकति समस्या भएको हो सर।
ए हो, भाइरल।
नत्र जे होस् अलिकति आफूले कन्टिन्यू स्ट्रगल गर्ने आर्टिस्टहरू एक न एक दिन भलै टाइम लाग्ला होइन, केही समय लाग्ला, तर बाहिर आएको चाहिँ यो हामीले विगतलाई हेऱ्यौँ भने पनि त्यो देख्न सकिन्छ। जस गर्दै जाँदा दुःख गर्दै जाँदा सिकेर आउने, राम्रो गरेर आउनेहरू चाहिँ छाएकै हुनुहुन्छ म्युजिक इन्डस्ट्रीमा।
अब हामी अन्त्यतिर आएका छौँ कार्यक्रमको।
हजुर,
अन्त्यमा एउटा तपाईँलाई मनपर्ने गीत पनि हामी दर्शकमाझ प्रस्तुत गर्छौँ। कुन चाहिँ गीत प्रस्तुत गरौँ होला?
धेरै छ सर मनपर्ने गीत त कति छ कति, म प्रायः गीतहरू धेरै गीत सबै को सुन्छु बढी, किनकि म त्यति मैले अब न्याय मैले कतिको गर्न सक्छु भन्ने त्यो त अब दर्शक श्रोताले सुनिसके पछाडि हो।
गुनगुनाउनुहुन्छ? हजुर
तर मलाई जहाँसम्म लाग्छ अझ मैले धेरै सिक्न बाँकी छ होइन। आमा इन लर्निङ प्रोसेस है, म त्यो सिकाइकै त्यो वेमा छु, अब मलाई त्यति थाहा पनि हुँदैन।
हजुर हजुर
जस मैले धेरै आर्टिस्टहरूको चाहिँ गीतहरू सुन्छु, सुन्ने मध्येमा म ठ्याक्कै एउटा याद आयो मलाई, हाम्रो आदरणीय अग्रज दाई राइज किङ राजेश पायल राईको चाहिँ एउटा हजुर थोरै गुनगुनाइदिन्छु।
हजुर, राजेश पायल राईको। हजुर,
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग।
एकदमै सुनि सुनिरहनु लाग्ने गीत छ यो होइन।
Thank you, धन्यवाद हजुरलाई।
आफ्नै शैलीमा तपाईँले गाउनुभयो, आफ्नै तरिकाले।
हजुर
अझ सुनौ एउटा फरक टाइपको अनुभूति पनि भयो।
हजुर,
धन्यवाद छ यहाँलाई प्रस्तुतिको लागि।
thank you so much.
सुरुमै हामीले एउटा मुक्तक त प्रस्तुत गरिसकेका छौँ, अन्त्यतिर एउटा मुक्तक अर्को पनि प्रस्तुत गरौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदाबारी चाहिँ हुनेछौँ।
Okay, अब चाहिँ यो माहौललाई अलिकति रोमान्टिक बनाउने मुडले चाहिँ यो फेसबुकबाटै साभार गरेको एउटा मुक्तकमा वाचन गर्छु।
अब क्रममा कुन चाहिँ मुक्तक सुनाउनुहुन्छ? हजुर, हवस्।
मिल्छ भने तिम्रो एउटा चित्र बनाउँछु, मिल्छ भने तिम्रो एउटा चित्र बनाउँछु, कागजमा होइन कसम दिलभित्र बनाउँछु। मिल्छ भने तिम्रो एउटा चित्र बनाउँछु, कागजमा होइन कसम दिलभित्र बनाउँछु। अन्यथा केही नसोच, त्यस्तो केही सोच्या छैन। अन्यथा केही नसोच, त्यस्तो केही सोच्या छैन। गर्लफ्रेन्ड पछिको कुरा अहिले असल मित्र बनाउँछु। मिल्छ भने तिम्रो एउटा चित्र बनाउँछु, कागजमा होइन कसम यो दिलभित्र बनाउँछु। Thank you.
एकदमै माया प्रेमले चाहिँ ओतप्रोत यो मुक्तक प्रस्तुत गऱ्यौँ, धन्यवाद छ।
हजुर,
अनि यहाँले जसरी आफ्ना सञ्चार माध्यमहरू सञ्चालन गरिरहनु भएको छ, त्यहाँसम्म पुग्नको लागि र तपाईँलाई यदि कार्यक्रम सञ्चालनको लागि तपाईँको आवाजले मन पराएर त्यहाँ बोलाउनु भयो भने कसरी सम्पर्क सम्बन्ध चाहिँ गाँच्न सकिन्छ?
मेरो चाहिँ मलाई फेसबुकमै गर्दा हुन्छ सर।
हजुर
मेरो हरि पुन मगर नै छ, HARI हरि अनि POON पुन अनि स्पेस MAGR मगर।
हजुर,
यो छ मेरो पेज पनि, अफिसियल फेसबुक पेज पनि त्यही नै छ। जस मलाई यहाँ टेक्स्ट गर्दा म कि मिटचमा आउन सक्छु, मलाई त्यहीँबाट फलो गर्दा हुन्छ।
त्यसरी आउन सक्नुहुन्छ।
हजुर हजुर,
अनि युट्युबमा चाहिँ सर्च चाहिँ गजब छ सर्चबाट, ए त्योबाट पनि हुन्छ, त्यहाँ सर्च गरेर उहाँको च्यानललाई पनि सब्सक्राइब गर्नु होला यदि चाहिँ नयाँ मित्र हुनुहुन्छ भने त्यहाँ गएर सर्च गरेर हेरेर चाहिँ गजब छ।
मेरो आफ्नो पर्सनल च्यानल पनि छ हरि पुन मगर। हजुर हजुर, त्यो पनि छ। Thank you. गजब छ, GAZAB अनि स्पेस CHHA छ, गजब छ।
हजुर,
गजबलाई गजब तरिकाले सब्सक्राइब गरिदिनु होला होइन।
एकदम एकदम एकदमै।
अन्त्यमा हाम्रो यो सुनौलो टेलिभिजन च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकमा आज के भन्न चाहनुहुन्छ?
सुनौलो टेलिभिजन हेरेर जति पनि जहाँबाट जुनसुकै देशबाट हेर्दै हुनुहुन्छ तपाईँहरू समस्त सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद।
हजुर
कस्तो लाग्छ प्रतिक्रिया, सल्लाह सुझाव दिनुहोला। अनि सुनौलो टिभीको माध्यमबाट चाहिँ मलाई केही कुराहरू राख्ने एउटा अपर्च्युनिटी, एउटा मौका खडा गरिदिनु भयो हाम्रो अर्जुन जीसी सरलाई पनि विशेष धन्यवाद। र यो सुनौलो टिभीले अझै ऱ्यापिडली मात्रामा चाहिँ उत्तरोत्तर प्रगति गर्दै जाओस्, वाना विस होइन, त्यो पनि शुभकामनासँगै सम्पूर्णलाई फेरि पनि once again thank you very much, thank you so much,
हजुर, धन्यवाद। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु, किनकि एकदमै बिजी हुनुहुन्थ्यो। बिजी भए पनि मैले अलिकति समय दिनु पर्यो भनिसकेपछि सहज रूपमा समय उपलब्ध गराइदिनु भयो। आभार र धन्यवाद पुनः प्रकट गर्न चाहन्छु।
thank you so much, धेरै धेरै धन्यवाद अर्जुनजी।
र हजुर हजुर, धन्यवाद। यही भन्दै आजको यस कार्यक्रमबाट म अर्जुन जीसी अर्को कार्यक्रमसम्मको लागि ओझेल पर्नुभन्दा पहिले कृपया नयाँ मित्र हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। त्यसै गरी हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला मन पर्यो भने, र केही भन्नु छ भने कमेन्ट गर्नुहोला। यदि धेरै दर्शकमाझ अझ पुर्याउन चाहनुहुन्छ त्यो मनसाय छ भने कृपया सेयर गरेर पनि सहयोग गर्नुहोला। यही भन्दै बिदा चाहन्छु। हस्त, नमस्कार।
Okay, thank you.